राजकुमार रजाली मगर सुर्खेतको मेटामा पुगिसकेपछि के भने त त्यहाँ र त्यहाँको स्थानीय तहको आफ्नो वडामा पुगेर त्यहाँको बयान सकेपछि फेरि पनि काठमाडौँबाट हिजो सुर्खेत गएर के कसो भयो र के हुँदैछ भन्ने कुरा तपाईहरुलाई खुल्दुली हुँदै होला दर्शकबिन। ल हेर्नुहोस् त यहाँ भिडियो जस्ताको तस्तै राजकुमार रजाली मगरसँग टेलिफोनमा वार्ता गरेको के भएछ त हिजोको कहानी।
राजकुमार दाइ होइन? कहाँ हुनुहुन्छ त? चिन्नुभयो मलाई? होइन होइन, हामी यहाँ मिडियाको भाइहरू के। ए बुढाले चिनेछ त। अनि कहाँ हुनुहुन्छ त? सुर्खेतमै हुनुहुन्छ कि कहाँ जानुभयो? हो हो। सुर्खेत। अनि कहाँ कहाँ बस्नु भएको दाइ? के भने यहाँ बन्ने कुरो छ के छ त? ए अनि अरू?
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा रो फेफुला जोजोलोप्पा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजाली मगर सुर्खेतको मेटा पुगेपछि अब नागरिकता बन्ने बारेमा के भन्छन् त भन्ने विषयमा। दर्शकबिन, राजकुमार रजाली मगर बच्चामा दुःख पाउँदा पाउँदा 40 वर्ष पछाडि एउटा सानो खुसी आएको थियो आफ्ना चेलीबेटी भेटेर। त्यो खुसी पनि दैवले लुटे जस्तो भएपछि फेरि झिनो आशा पलाएको छ राजकुमार रजाली मगरको, अब चाहिँ नागरिकता बन्छ है भन्ने। राजकुमार रजाली मगरलाई नागरिकता अब पक्कै पनि दिन्छ सुर्खेत प्रशासन कार्यालयले, किनकि राजकुमार रजालीका आफन्त दिदी र दाजु लगायत सम्पूर्ण त्यहाँको स्थानीय समाजहरूले अब राजकुमार रजाली मगरलाई यहीँको बासिन्दा हो, यहीँ जन्मेको हो भनेर चिन्ने पनि व्यक्ति निस्किसकेपछि सबै मिलेर सहयोग गर्ने र राजकुमार रजाली मगरलाई नागरिकता बनाइदिने भन्ने कुरा आएपछि राजकुमार रजाली मगर हतार हतार गर्दै काठमाडौँबाट सुर्खेतको मेटामा पुगिसकेका छन् दर्शकबिन। अब आज शनिबार भइहाल्यो, आज शनिबार अब अफिस कार्यालयहरू सबै बन्द हुने भएको कारणले भोलि आइतबार 10 बजे सुर्खेत प्रशासन कार्यालय पुगिसकेपछि राजकुमार रजाली मगरको बारेमा के के हुन्छ कसो हुन्छ भन्ने कुरो भोलि अर्को भिडियोमा तपाईहरुले हेर्न सक्नुहुनेछ भने राजकुमार रजाली मगर काठमाडौँबाट हिजै सुर्खेत पुगेका थिए भने सन्तोष तामाङ भाइ आज जाँदैछन् सुर्खेत र सन्तोष तामाङ भाइले सक्दोभन्दा सक्दो सहयोग गरिरहेका छन् राजकुमार रजाली मगरलाई। दर्शकबिन, सन्तोष तामाङ भाइ पनि एकदमै मुटु रोगी भएर पीडित भएर पनि एकदमै अहिले राजकुमार रजाली मगरको पहिले नागरिकता बन्नुपर्छ, त्यसपछि आफ्नो उपचार गराउँछु भन्दै एकदम राजकुमार रजाली मगरको बारेमा मरिमेटी लागेका छन्। एकदमै राम्रो मन भएका सन्तोष तामाङ भाइ सानै उमेरमा मुटु रोगी भएछन्। त्यस कारणले गर्दा यो खबर पनि राजकुमार रजाली मगरको तर्फबाट सुनिएको हो। साथीहरू, दुःख लाग्दो कुरा, बिचरालाई यति सानो उमेरमा मुटु रोग लागेछ। हुन त रोग लाग्छ, मान्छे हो, उपचार गरे पक्कै पनि निको हुन्छ। सन्तोष भाइले पनि हिम्मत हारेका छैनन्, उपचार गर्ने, औषधि गर्ने र समाजमा राम्रो मान्छे बनेर मिडियाबाटै काम गरेर चाहिँ समाजमा उद्धार गर्ने, समाज सेवा गर्ने भनेर चाहिँ उहाँहरूले पनि मिडिया चलाइराख्नु भएको छ भने मैले पनि भ्लग मार्फत धन्यवाद दिनका लागि भिडियोहरू बनाइराखेको छु। यस्तै समस्यामा परेका मान्छेहरूलाई उद्धार गर्ने को को हुनुहुन्छ सबैलाई मैले धन्यवाद दिने गर्छु। सर्वप्रथम त मैले गरिब दुखी र समस्यामा परेकालाई एकदमै माया गर्ने तिनचुरे अनलाइन टिमलाई धन्यवाद पहिलेदेखि दिन्थेँ भने उहाँहरूको भिडियो पनि मैले धेरै बनाएको छु मेरो काजी रोडकास्ट युट्युब च्यानल मार्फत र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिएको छु भने अहिले राजकुमार रजाली मगरलाई फेला पारेर आफ्नो गाउँ सुर्खेतसम्म पुर्याउन सफल हुने पनि तिनचुरे अनलाइन टिभी नै हो। त्यस कारणले गर्दा उहाँहरूलाई भुल्नै हुँदैन पटक्कै दर्शकबिन, उहाँहरूलाई भुल्नै हुँदैन। उहाँहरूले अहिले पनि दुईटा टिम बनाएर गरिब दुखी र समस्यामा परेकालाई घर जग्गाहरू बनाउँदै दिँदै हुनुहुन्छ भने अब हिजोदेखि नेपालमा युट्युब नचल्ने भएपछि कसरी देखाउने त अब आम जनतालाई समस्यामा परेकाहरूको दुःख भनेर चिन्तित छन् सबैजना दर्शकवृन्द। तपाईँहरू के भन्नुहुन्छ? राजकुमार रजाली मगरको बारेमा तपाईँहरूलाई नेपालमा युट्युब चलेन भने पनि म मलेसियाबाट अपडेट दिइराख्ने छु, किनकि यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरी तपाईँहरूले सबैको माझ पुर्याउनुहोस्। र बिचरा राजकुमार रजाली मगर अब सुर्खेत पुगिसकेपछि आफ्नो छोरा श्रीमती साथमा लगेर गएका छन् भने नागरिकता बन्ने बित्तिकै पहिलो कुरा छोराको जन्म दर्ता गराउने अनि विवाह दर्ता सहित साथमै गरेर सबै काम सकेर आएर काठमाडौँमा आफ्नो काम गरेर सबै ऋण तिर्ने, ऋण तिरिसकेपछि तिहार मनाउन फेरि उतै सुर्खेतै पुग्ने र चेलीबेटीसँग रमाइलो गर्ने भन्ने सोच बनाइरहेका राजकुमार रजाली मगरलाई खुसी मिलोस्, किनकि अब राजकुमार रजाली मगरलाई फेरि पनि अल्झाउनु हुँदैन, किनकि राजकुमार रजाली मगर सुर्खेतमै जन्मेका र उहाँका दिदीहरू सबै भेटिसकेपछि फेरि किन अल्झाइराख्ने भन्ने कुरा हो आम जनताको कुरा। त्यस कारणले गर्दा तपाईँहरू प्रशासन कार्यालयमा बस्नुहुने सबैजनाले म के भन्न चाहन्छु भने तपाईँहरूले नअल्झाइदिनु होला, किनकि राजकुमार रजाली मगर अब आफन्तसँग भेटघाट भइसकेपछि नागरिकता दिन तपाईँहरूले आनाकानी गर्नु पर्दैन। डाक्टर सुदीपले दुःख दिनु दिए, अब राजकुमार रजाली मगरलाई विदेशी भूमिमा पुर्याउन त पुर्याए, तर कसरी पुर्याए भन्ने कुरा बिचरा ती बच्चाले जानेनन्। राजकुमार रजाली मगर बच्चै थिएछन्, त्यस्तो बच्चालाई के थाहा हुन्छ, त्यो पनि आजभन्दा 30 वर्ष अगाडिको कुरो दर्शकवृन्द। त्यस कारणले गर्दा यस्तो कुरालाई वास्ता नगरिकन राजकुमार रजाली मगरलाई नागरिकता दिने हो। यदि राजकुमार रजाली मगरको कुनै डकुमेन्ट बनेको छ भने पनि त्यसको कारबाही भोगीमा भनेको डाक्टर सुदीप पर्ने हुन्। त्यस कारणले गर्दा नागरिकता दिनलाई कुनै समस्या देखिँदैन। त्यस कारणले गर्दा मैले पनि यो काजी रोडकास्ट युट्युब च्यानलबाट बारम्बार भनिरहेको छु, किनकि बिचरा आफ्नै देश भूमिमा जन्मिए तर सानै उमेरमा परिवार खोसियो, आमा बुवाबाट पनि अलग्गै भएर अर्कैको घरमा बस्दै हुर्केर आएका राजकुमार रजालीको मनमा कति पीडा होला दर्शकवृन्द, सम्झिनुहोस् त एकचोटि, तपाईँहरू कल्पना गर्नुहोस् त। सोचेर सोच्दा मात्रै हाम्रो मन छिया छिया हुन्छ भने राजकुमार रजाली मगर अर्कैको घरमा बस्नुको पीडा अनि आफ्ना परिवार विहीन भएर बस्नुको पीडा कति होला त दर्शकवृन्द, सम्झिनु त। त्यस कारणले गर्दा अब राजकुमार रजाली मगरलाई सबैले सहयोग गर्नुपर्छ। प्रशासनहरूले पनि कुनै दुःख दिनु हुँदैन, किनकि उहाँको जे थियो वास्तविकता पहिले सत्य तथ्य बताउनु भएको छ। राजकुमार रजाली मगर कुनै जाल झेल गरेर ढाँटेर छलेर कुनै विदेशबाट आएर अर्को विदेशीले नागरिकता माग्न खोजेको होइन भन्ने प्रमाणित मैले पनि गर्न सक्छु दर्शकवृन्द। त्यस कारणले गर्दा राजकुमार रजाली मगरलाई नागरिकता दिनुपर्छ भन्ने सबै तपाईँहरूले कमेन्ट गर्नुहोस् र तपाईँहरूलाई राजकुमार रजाली मगरको माया लाग्छ भने तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई लाइक अनि कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, धन्यवाद, धन्यवाद, धन्यवाद।